हेलो एभ्रिवान, यो लेसनमा म इङ्ग्लिसको टेन्सको बारेमा कुरा गर्छु र इङ्ग्लिसको 12वटा टेन्सेसहरू कहाँ र कसरी युज गर्नुपर्छ र तिनीहरूको स्ट्रक्चर, मतलब यी टेन्सहरू युज गरेर सेन्टेन्स कसरी बनाउने त्यसको बारेमा पनि भन्छु। सुरु गरौँ। इङ्ग्लिस ल्याङ्ग्वेजको इम्पोर्टेन्ट पार्ट हो टेन्स। टेन्सले हामीलाई कुनै एक्सन, कार्य, इभेन्ट, घटना र स्टेट यानि कि अवस्थाको बारेमा इन्फर्मेसन दिन्छ। अझै स्पेसिफिक हुनुपर्दा टेन्सले हामीलाई वर्ब्सहरूको माध्यमबाट कुनै एक्टिभिटी कुन टाइममा भयो वा कुनै कार्य पुरा भयो वा भएन र दुईटा टाइम पिरियड्सहरू बिचको कनेक्सनलाई एक्सप्लेन गर्न हेल्प गर्छ। र टेन्सको यी फङ्सनहरूको कारणले गर्दा टेन्स चेन्ज गर्ने बित्तिकै सेन्टेन्सको मिनिङ पनि चेन्ज हुन्छ। एक्जाम्पलको लागि I eat pizza र I ate pizza. यहाँ I eat pizza present टेन्समा छ र यो सेन्टेन्सले मलाई पिज्जा मनपर्छ वा म पिज्जा खान्छु भन्ने मिनिङ दिन्छ। तर I ate पिज्जाको मिनिङ हो मैले पिज्जा खाएँ। यी दुवै सेन्टेन्सले एउटै व्यक्ति यानि कि मेरो बारेमा उही कार्य, मतलब पिज्जा खाने कामको बारेमा भनिराखेको छ, तर टेन्स डिफ्रेन्ट भएकोले यी दुवै वाक्यहरूको मिनिङ डिफ्रेन्ट भएको हो। त्यही भएर यदि तपाईँ करेक्ट सेन्टेन्स बनाएर अरूसँग इफेक्टिभली कम्युनिकेट गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो आइडियाजहरूलाई सही टेन्समा एक्सप्रेस गर्नुपर्छ। इङ्ग्लिसको टेन्सेसलाई टाइम अनुसार तीनवटा मेन क्याटेगोरीमा डिभाइड गरिएको छ र ती हुन् प्रेजेन्ट टेन्स यानि कि वर्तमानकाल, जसले अहिलेको बारेमा कुरा गर्छ, जस्तै he sleeps, ऊ सुत्छ। पास्ट टेन्स यानि कि भूतकाल, जसले विगतको बारेमा कुरा गर्छ, जस्तै he slept, ऊ सुत्यो। र फ्युचर टेन्स यानि कि भविष्यकाल, जसले हुन सक्ने वा हुन लागेको काम वा इभेन्टको बारेमा कुरा गर्छ, जस्तै he will sleep, ऊ सुत्नेछ। यसै गरी टेन्सलाई यिनीहरूको एस्पेक्ट अनुसार वा यिनीहरूको पक्ष अनुसार अरू चारवटा क्याटेगोरीमा डिभाइड गरिएको छ र ती एस्पेक्ट वा पक्षहरूको आधारमा डिभाइड भएको ग्रुप हो सिम्पल, कन्टिन्युस वा प्रोग्रेसिभ, पर्फेक्ट र पर्फेक्ट कन्टिन्युस वा पर्फेक्ट प्रोग्रेसिभ। यहाँ सिम्पल एस्पेक्टले हामीलाई रिपिटेड वा रेगुलर, मतलब दोहोरिने वा नियमित गर्ने कार्य र फ्याक्ट्स यानि कि तथ्यहरूको बारेमा कुरा गर्न हेल्प गर्छ। त्यस्तै कन्टिन्युस एस्पेक्टले अनगोइङ एक्सन्स, मतलब भइरहेको कामहरूको बारेमा जानकारी दिन्छ। अर्को एस्पेक्ट पर्फेक्टले कम्प्लिटेड एक्सन्स यानि कि सम्पन्न भइसकेका कार्यहरूको बारेमा डिस्क्राइब गर्छ। र लास्टको एस्पेक्ट पर्फेक्ट कन्टिन्युसले कुनै कार्यको ड्युरेसन वा अवधिको बारेमा एक्सप्लेन गर्छ। र यी चारवटा एस्पेक्टहरू र तीनवटा टाइम फ्रेम, प्रेजेन्ट, पास्ट र फ्युचर, यिनीहरूलाई कनेक्ट गरेपछि इङ्ग्लिसको 12वटा टेन्सेसहरू बन्छ। सिम्पलको कलममा छ present simple tense, past simple tense र फ्युचर सिम्पल टेन्स। कन्टिन्युसको कलममा छ present continuous tense, past continuous tense र फ्युचर कन्टिन्युस टेन्स। त्यस्तै पर्फेक्टको ग्रुपमा छ present perfect tense, past perfect tense र फ्युचर पर्फेक्ट टेन्स। अनि पर्फेक्ट कन्टिन्युसको कलममा छ present perfect continuous tense, past perfect continuous tense र फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स। अब यी 12वटा टेन्सेसहरूको बारेमा डिटेलमा कुरा गरौँ। फर्स्टमा कुरा गरौँ प्रेजेन्ट टेन्सको बारेमा। प्रेजेन्ट टेन्सले वर्तमानको बारेमा इन्फर्मेसन दिन्छ र यसभित्र चारवटा टेन्सहरू छन्: present simple tense, present continuous tense, present perfect tense र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स। र यी टेन्सहरूले प्रेजेन्टको बारेमा कुरा गर्न कसरी हेल्प गर्छ त्यो हेरौँ। सुरु गरौँ प्रेजेन्ट सिम्पल टेन्सबाट। प्रेजेन्ट सिम्पल टेन्सले रेगुलरली गर्ने काम, बानी र जेनरल फ्याक्ट मतलब तथ्यको बारेमा कुरा गर्छ। र प्रेजेन्ट सिम्पल टेन्सको ग्रामेटिकल स्ट्रक्चरको बारेमा कुरा गर्दा यो टेन्समा टु बी भर्ब्स राखेर पोजिटिभ सेन्टेन्स बनाउनको लागि युज गर्नुपर्छ सब्जेक्ट प्लस एम वा इज वा आर। र यहाँ एम वा इज वा आर कुन युज गर्ने त्यो सब्जेक्टमा डिपेन्ड हुन्छ। जस्तै सब्जेक्टमा आई छ भने एम, he, C वा इट छ भने इज र सब्जेक्टमा you, we र दे छ भने आर युज गर्नुपर्छ। अब यो फर्मुला सब्जेक्ट प्लस एम वा इज वा आर युज गरेर बनेको सेन्टेन्सलाई हेरौँ। एक्जाम्पलको लागि छ I am a teacher, म एउटा टिचर हुँ। यसै गरी टु बी भर्ब्स युज गरेर नेगेटिभ सेन्टेन्स बनाउनको लागि हामीले फलो गर्नुपर्ने स्ट्रक्चर हो सब्जेक्ट प्लस एम वा इज वा आर प्लस not. एक्जाम्पलको लागि he is not a painter, ऊ पेन्टर होइन। अब प्रेजेन्ट सिम्पल टेन्समा क्वेसन कसरी बनाउने त्यो हेरौँ। फर्स्टमा छ यस नो टाइप क्वेसन। यहाँ यस नो टाइप क्वेसन भन्नाले त्यस्ता क्वेसनहरू हुन् जसको एन्सर कि यस कि नो हुन्छ। र प्रेजेन्ट सिम्पल टेन्समा टु बी भर्ब्स राखेर यस नो क्वेसन बनाउने फर्मुला हो एम वा इज वा आर प्लस सब्जेक्ट। जस्तै are they students, उनीहरू विद्यार्थी हुन्।
यसै गरी अर्को क्वेसन टाइप हो डब्लुएच क्वेसन। डब्लुएच क्वेसन्स भन्नाले त्यस्ता क्वेसन्सहरू हुन् जुन डब्लुएचबाट सुरु भएको क्वेसन वर्ड्सहरू युज गरेर बनेका हुन्छन्, जस्तै what, which, when, why, how, where र हु। र डब्लुएच क्वेसन्सको बारेमा अझै डिटेलमा बुझ्नको लागि यो च्यानलमा डब्लुएच क्वेसन्स कसरी बनाउने र कसरी सोध्ने भन्ने बारे सेपरेट भिडियोजहरू छन्, त्यो हेर्नुहोला। अथवा यो भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको लिङ्कलाई क्लिक गरेर पनि ती भिडियोहरू हेर्न सक्नुहुनेछ। अब टु बी भर्ब्स युज गरेर डब्लुएच क्वेसन्स कसरी बनाउने त्यो हेरौँ। त्यसको लागि युज गर्नुपर्छ QW question word plus am वा इज वा आर प्लस सब्जेक्ट। जस्तै, who is he? ऊ को हो? अब टु बी भर्ब्स बाहेक अदर भर्ब्स यानि कि अरू भर्ब्सहरू राखेर पोजिटिभ सेन्टेन्स बनाउने स्ट्रक्चरलाई हेरौँ। त्यसको लागि युज गर्नुपर्छ सब्जेक्ट प्लस V1, मतलब बेस फर्म अफ भर्ब। जस्तै, he drinks coffee, ऊ कफी पिउँछ। यस्तै अदर भर्ब्स युज गरेर नेगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर हो सब्जेक्ट प्लस don't वा डजन्ट प्लस V1। यहाँ don't जुन do नटको कन्ट्र्याक्टेड फर्म हो र डजन्ट जुन डज नटको छोटकरी फर्म हो, कुन युज गर्नुपर्छ त्यो सब्जेक्टले डिसाइड गर्छ। जस्तै सब्जेक्टमा I, you, we र दे छ भने डोन्ट राख्नुपर्छ र सब्जेक्टमा यदि he, she वा इट छ भने डजन्ट युज गर्नुपर्छ। एक्जाम्पलको लागि, she doesn't live there, उनी त्यहाँ बस्दिनन्। अब अदर भर्ब्स युज गरेर यस नो क्वेसन कसरी बनाउने त्यो हेरौँ। त्यसको लागि चाहिन्छ डु वा does plus subject plus V1। र यहाँ पनि डु वा डज कुन युज गर्ने त्यो सब्जेक्टले नै डिसाइड गर्छ। जस्तै सब्जेक्टमा I, you, we र दे छ भने डु राख्नुपर्छ र यदि he, she वा इट छ भने डज युज गर्नुपर्छ। एक्जाम्पलको लागि, do you eat fish? तिमी माछा खान्छौ? यस्तै अदर भर्ब्स युज गरेर डब्लुएच क्वेसन बनाउनको लागि क्वेसन वर्ड do वा डज र सब्जेक्ट प्लस V1 use गर्नुपर्छ। एक्जाम्पलको लागि, where do you play? तिमी कहाँ खेल्छौ? अब प्रेजेन्ट सिम्पल टेन्सको युसेज यानि कि यो टेन्सको प्रयोग कहाँ र कसरी गरिन्छ त्यो डिटेलमा हेरौँ। प्रेजेन्ट सिम्पल टेन्स हामी त्यो बेला युज गर्छौँ जब हामीलाई जेनरल ट्रुथ र साइन्टिफिक फ्याक्ट्स, मतलब सामान्य सत्य र वैज्ञानिक तथ्यहरूको बारेमा कुरा गर्नुपर्ने हुन्छ। जस्तै, Earth is a planet, पृथ्वी एउटा ग्रह हो। त्यस्तै अर्को इक्जाम्पल छ, 2 plus 2 is 4। यो ट्रुथ हो किनभने टूमा टू एड गर्दा सधैँ फोर नै आउँछ। यसै गरी ह्याबिट र रेगुलर एक्टिभिटी यानि कि बानी र नियमित गरिने कार्यको बारेमा कुरा गर्न पनि प्रेजेन्ट सिम्पल टेन्स युज गर्नुपर्छ। जस्तै, I play soccer every Sunday, म हरेक आइतबार फुटबल खेल्छु। र यहाँ एभ्री सन्डेको सट्टामा प्रेजेन्ट सिम्पल टेन्समा युज गरिने अरू टाइम एक्सप्रेसन्स, मतलब टाइमको बारेमा इन्फर्मेसन दिने फ्रेजेसहरू, जस्तै एभ्री डे वा एभ्री विक, एभ्री मन्थ वा एभ्री इयर अथवा एभ्री अदर डे पनि युज गर्न मिल्छ। त्यस्तै प्रेजेन्ट सिम्पल टेन्सको अर्को युसेज हो scheduled programs that you cannot change, यानि कि पहिले नै निर्धारित भएका कार्यक्रमहरू जुन आफूले चेन्ज गर्न सकिँदैन, त्यसको बारेमा कुरा गर्नको लागि पनि प्रेजेन्ट सिम्पल टेन्स युज गर्नुपर्छ। इक्जाम्पलको लागि, the examination starts at 9 AM tomorrow. Exam भोलि बिहान 9 बजे सुरु हुन्छ। यसै गरी present simple tense is also used for giving directions and instructions, यानि कि डिरेक्सनको बारेमा भन्नको लागि र निर्देशनहरू दिनको लागि पनि यो टेन्स युज गरिन्छ। इक्जाम्पलको लागि, turn left and then go straight on, बायाँ मोड्नुहोस् र सिधा जानुहोस्। त्यस्तै मानौँ कसैलाई लाइट बल्ब चेन्ज गर्ने इन्स्ट्रक्सन वा निर्देशन दिनु पर्यो भने तपाईँले प्रेजेन्ट सिम्पल टेन्स युज गरेर भन्न सक्नुहुन्छ, first turn off the electricity, then remove the light bulb. पहिले बिजुली बन्द गर, त्यसपछि लाइट बल्ब हटाऊ। यस्तै अर्को युसेज हो to describe mostly permanent situations and state, मतलब कुनै यस्तो अवस्था जुन चाँडै परिवर्तन हुने सम्भावना कम छ, त्यसको बारेमा कुरा गर्नको लागि प्रेजेन्ट सिम्पल टेन्स युज गर्नुपर्छ। जस्तै, he works in a bank, ऊ ब्याङ्कमा काम गर्छ। यसका साथै आफ्नो फेभरेट चिजहरूको बारेमा कुरा गर्नको लागि पनि प्रेजेन्ट सिम्पल टेन्स युज गर्नुपर्छ। जस्तै, I like mushrooms, मलाई मसरुम मनपर्छ। अब कुरा गरौँ प्रेजेन्ट कन्टिन्युअस टेन्सको बारेमा। प्रेजेन्ट कन्टिन्युअस टेन्सले राइट now यानि कि अहिले भइरहेको कामको बारेमा बताउँछ। र प्रेजेन्ट कन्टिन्युअस टेन्सको ग्रामेटिकल स्ट्रक्चरको कुरा गर्दा यो टेन्समा पोजिटिभ सेन्टेन्स बनाउनको लागि हामीले युज गर्नुपर्छ सब्जेक्ट प्लस एम वा इज वा आर प्लस आइएनजी भर्ब। जस्तै, the baby is dancing, बच्चा नाचिरहेको छ। त्यस्तै यदि नेगेटिभ सेन्टेन्स बनाउनु पर्छ भने हामीले फलो गर्नुपर्छ सब्जेक्ट प्लस एम वा इज वा are plus not plus ING verb. जस्तै, they are not reading, तिनीहरू पढिरहेका छैनन्। अब प्रेजेन्ट कन्टिन्युअस टेन्सको क्वेसनको स्ट्रक्चरलाई हेरौँ। फर्स्टमा छ यस नो क्वेसन। यसको लागि युज गर्नुपर्छ एम वा इज वा are plus subject plus ING verb। जस्तै, is he singing? ऊ गाउँदैछ वा ऊ गाइरहेको छ। हाम्रो अर्को क्वेसन टाइप डब्लुएच क्वेसनलाई हेरौँ। डब्लुएच क्वेसन बनाउने फर्मुला हो क्वेसन वर्ड प्लस एम वा इज वा are plus subject plus ING verb। जस्तै, when are we going? हामी कहिले जाँदैछौँ? अब प्रेजेन्ट कन्टिन्युअस टेन्सको युसेज, यानि कि यो टेन्सको प्रयोग कहाँ र कसरी गरिन्छ, त्यो डिटेलमा हेरौँ। फर्स्टमा छ, present continuous tense is used to describe an action that is happening now। मतलब अहिले वा यसै घडीमा भइरहेको कार्यहरूको बारेमा कुरा गर्न प्रेजेन्ट कन्टिन्युअस टेन्स युज गर्नुपर्छ। जस्तै, the children are sleeping। बच्चाहरू सुतिरहेका छन्। त्यस्तै टेम्पोररी सिचुएसन, मतलब अस्थायी अवस्थाहरूको बारेमा एक्सप्लेन गर्न पनि यही टेन्सको युज गरिन्छ। इक्जाम्पलको लागि, Kiran is working at a cafe until he finds a job in his field। आफ्नो फिल्डमा काम नपाउन्जेल किरण अहिले क्याफेमा काम गरिरहेको छ। नम्बर थ्रीमा छ डेफिनेट फ्युचर प्लान्स। मतलब यदि तपाईँले फ्युचरको लागि केही निश्चित प्लान बनाइसक्नु भएको छ र त्यसको बारेमा कुरा गर्नुपर्ने छ भने प्रेजेन्ट कन्टिन्युअस टेन्स युज गर्नुपर्छ। इक्जाम्पलको लागि, he is meeting his friends after work। ऊ कामपछि आफ्ना साथीहरूलाई भेट्दैछ। यसै गरी नम्बर फोरमा छ अनोइङ ह्याबिट्स। मतलब यदि तपाईँलाई कसैको रिस उठ्दो बानीको बारेमा कुरा गर्नु पर्यो भने प्रेजेन्ट कन्टिन्युअस टेन्स युज गर्नुपर्छ। जस्तै, she is always coming to class late। उनी कक्षामा सधैँ लेट आइरहेकी छिन्। र कसैको अनोइङ ह्याबिटको बारेमा कुरा गर्नको लागि अलवेज जस्तै कन्टिन्युसली वा कन्सटेन्टली जस्ता एडभर्ब्सहरू प्रयोग गर्न सकिन्छ। अब कुरा गरौँ प्रेजेन्ट पर्फेक्ट टेन्सको बारेमा। प्रेजेन्ट पर्फेक्ट टेन्सले पास्ट र प्रेजेन्ट दुइटैलाई कनेक्ट गर्छ। प्रेजेन्ट पर्फेक्ट टेन्सले पास्टमा कम्प्लिट भएका कार्यहरू वा घटिसकेका घटनाहरूले प्रेजेन्ट वा वर्तमानमा कसरी असर गरेको छ, त्यसको बारेमा कुरा गर्छ। र अरू टेन्स जस्तै प्रेजेन्ट पर्फेक्ट टेन्सको पनि आफ्नै स्ट्रक्चर छ। यदि पोजिटिभ सेन्टेन्स बनाउनु पर्छ भने हामीले युज गर्नुपर्छ सब्जेक्ट प्लस have वा ह्याज प्लस पास्ट पार्टिसिपल। र यहाँ have वा ह्याज कुन युज गर्ने, त्यो सब्जेक्टले डिसाइड गर्छ। यदि सब्जेक्टमा they, you वा आई छ भने have use गर्नुपर्छ र यदि सब्जेक्ट he, she र इट हो भने ह्याज युज गर्नुपर्छ। अब यो फर्मुला युज गरेर इक्जाम्पल बनाऊ। They have painted the wall। तिनीहरूले भित्तामा रङ लगाइसकेका छन्। त्यस्तै यदि नेगेटिभ सेन्टेन्स बनाउनु पर्छ भने हामीले युज गर्नुपर्छ सब्जेक्ट प्लस have वा has plus not plus past participle। इक्जाम्पलको लागि, she has not seen that movie yet। उसले अहिलेसम्म त्यो मुभी हेरिसकेको छैन। अब प्रेजेन्ट पर्फेक्ट टेन्सको क्वेसनको स्ट्रक्चरलाई हेरौँ। फर्स्टमा छ यस नो क्वेसन। यसको लागि युज गर्नुपर्छ have वा has plus subject plus past participle। जस्तै, has he cleaned the room? उसले कोठा सफा गरिसकेको छ। यस्तै डब्लुएच क्वेसन बनाउने फर्मुला हो क्वेसन वर्ड प्लस have वा has plus subject plus past participle। जस्तै, how much has he won? उसले कति जितिसकेको छ? अब पास्ट पर्फेक्ट टेन्सको प्रयोग कहाँ र कसरी गरिन्छ, त्यो हेरौँ। फर्स्टमा छ, present perfect tense talks about recently completed action with a present result। मतलब रिसेन्टली वा हालै पूर्ण भएका कार्यहरू जसले वर्तमानलाई असर गरेको छ, त्यस्तो कार्यहरूको बारेमा कुरा गर्नको लागि प्रेजेन्ट पर्फेक्ट टेन्स युज गर्नुपर्छ। जस्तै, I have lost my keys, यानि कि मैले आफ्नो साँचो हराएको छु। यो इक्जाम्पलमा मेरो साँचो पास्टमा हराइसक्यो, तर यसको असर अहिले मेरो प्रेजेन्टमा परेको छ, किनभने त्यो साँचो हराएकै कारण अब म घरभित्र जान पाउँदिनँ। यसै गरी present perfect tense describe situations that are still true or continuing now। विगतमा सुरु भएका अवस्थाहरू जुन अझै जारी छन्, त्यस्तो अवस्थाहरूको बारेमा कुरा गर्नको लागि प्रेजेन्ट पर्फेक्ट टेन्स युज गर्नुपर्छ। इक्जाम्पलको लागि, I've known him for 3 years। मैले उसलाई 3 वर्षदेखि चिनेको छु। मतलब हाम्रो चिनजान 3 वर्ष अगाडि सुरु भयो र त्यो अहिलेसम्म कायमै छ वा त्यो अवस्था जारी नै छ। अब प्रेजेन्ट पर्फेक्ट टेन्सको अर्को युसेजलाई हेरौँ र त्यो हो लाइफ एक्सपिरियन्सेस। मतलब आफ्नो जीवनका अनुभवहरूको बारेमा कुरा गर्नको लागि प्रेजेन्ट पर्फेक्ट टेन्स युज गर्नुपर्छ। जस्तै, I have been to Italy। म इटली गइसकेको छु। यो सेन्टेन्समा म इटली भन्ने देश गएको छु भनेर आफ्नो लाइफको एउटा एक्सपिरियन्सको बारेमा कुरा गर्दैछु। र यहाँ एउटा इम्पोर्टेन्ट कुरा के हो भने यो टेन्स युज गरेर यसरी लाइफ एक्सपिरियन्सेसहरूको बारेमा कुरा गर्दा म इटली कहिले गएको थिएँ, त्यो टाइम वा डेट इम्पोर्टेन्ट हुँदैन। यहाँ केवल म अहिलेसम्म इटली गएको छु वा छैन, त्यो मात्रै म्याटर गर्छ।
तर यदि म इटली एक्ज्याक्टली कहिले गएको थिएँ त्यसको बारेमा कुरा गर्नुपर्छ भने त्यसको लागि पास्ट टेन्स युज गर्नुपर्छ। यसै गरी नम्बर 4मा छ रिपिटेड इभेन्ट्स वा actions in the past until now। मतलब अहिलेसम्म कुनै घटना वा कार्यहरू कतिपटक गरिसकेको वा दोहोरिएका छन् त्यसको बारेमा कुरा गर्नको लागि पनि प्रेजेन्ट पर्फेक्ट टेन्स युज गर्नुपर्छ। जस्तै, they have visited that amusement park three times। तिनीहरूले त्यो मनोरञ्जन पार्क तीन पटक भ्रमण गरिसकेका छन्। यो इक्जाम्पल पनि अघि कुरा गरेको जस्तै लाइफ एक्सपिरियन्सेसकै एउटा इक्जाम्पल हो, तर यहाँ चाहिँ focus number of times an action was done, मतलब कतिचोटि त्यो कार्य भयो त्यसको बारेमा एक्सप्लेन गरिँदैछ। अब अलि डिफ्रेन्ट इक्जाम्पललाई हेरौँ। She has written four letters since yesterday। उनले हिजोदेखि चारवटा पत्रहरू लेखिसकेकी छिन्। यो इक्जाम्पलको मिनिङ हो, हिजोदेखि अहिलेसम्म उनले चारवटा पत्रहरू लेखिसकेकी छिन्। यहाँ पास्टको कुनै पोइन्ट, यस्टरडेदेखि अहिलेसम्म कुनै काम, राइटिङ लेटर्स कतिचोटि गरियो वा कतिचोटि रिपिट भयो, फोर लेटर्स मतलब फोर टाइम्स रिपिट भयो, त्यसको बारेमा कुरा गरिँदैछ। अब कुरा गरौँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको। प्रेजेन्ट पर्फेक्ट टेन्स जस्तै प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सले पनि पास्ट र प्रेजेन्ट दुवैलाई कनेक्ट गर्छ। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सले पास्टको कुनै टाइममा सुरु भएको कार्य जुन वर्तमानमा पनि कन्टिन्यू भइरहेको छ त्यसको बारेमा जानकारी दिन्छ। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा पोजिटिभ सेन्टेन्स बनाउनुको लागि हामीले युज गर्नुपर्छ सब्जेक्ट प्लस have वा has plus been plus ING verb। जस्तै, she has been singing for 3 years। उनी 3 वर्षदेखि गाउँदै आइरहेकी छिन्। त्यस्तै नेगेटिभ सेन्टेन्स बनाउनुको लागि हामीले युज गर्नुपर्छ सब्जेक्ट प्लस have वा has plus not plus been plus ING verb। इक्जाम्पलको लागि, they have not been playing cricket for 2 months। उनीहरू 2 महिनादेखि क्रिकेट खेल्दै आइरहेका छैनन्। अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको क्वेसन्सहरूको स्ट्रक्चरलाई हेरौँ। यस नो क्वेसन बनाउनुको लागि युज गर्नुपर्छ have वा has plus subject plus been plus ING verb। जस्तै, have they been working on the project? तिनीहरू परियोजनामा काम गर्दै आइरहेका छन्। यसै गरी डब्लुएच क्वेसनलाई हेरौँ। डब्लुएच क्वेसन बनाउने फर्मुला हो क्वेसन वर्ड प्लस have वा has plus subject plus been plus ING verb। इक्जाम्पलको लागि, since when has your knee been hurting? तपाईँको घुँडा कहिलेदेखि दुख्दै आइरहेको छ? अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको प्रयोग कहाँ र कसरी गरिन्छ त्यो हेरौँ। Present perfect continuous tense talks about actions that started in the past and continue until now। मतलब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सले पास्टमा सुरु भएको वा पास्टको कुनै समयदेखि अहिलेसम्म निरन्तर भइरहेको वा जारी रहेको कार्यहरूको बारेमा कुरा गर्नको लागि हेल्प गर्छ। इक्जाम्पलको लागि, I have been writing articles on different topics। म विभिन्न शीर्षकहरूमा लेख लेख्दै आइरहेको छु। र यस्तो खालको सिचुएसनहरूको बारेमा कुरा गर्दा यो टेन्सले कुनै कार्यको ड्युरेसन वा कति लामो समयदेखि त्यो कार्य कन्टिन्यू हुँदै आइरहेको छ त्यसको बारेमा पनि जानकारी दिन्छ। र ड्युरेसनको बारेमा कुरा गर्नको लागि यो टेन्समा फर र सिन्सको प्रयोग गरिन्छ। फरले कुनै कार्य कति लामो टाइमसम्म कन्टिन्यू भइरहेको थियो वा अवधिलाई एक्सप्लेन गर्न हेल्प गर्छ। जस्तै अघिको example I have been writing articles on different topicsमा हामीले फर राखेर भन्न सक्छौँ, I have been writing articles on different topics for years। म धेरै वर्षदेखि विभिन्न शीर्षकहरूमा लेख लेख्दै आइरहेको छु। यसै गरी अब सिन्सको कुरा गरौँ। सिन्सले कुनै कार्यको स्टार्टिङ पोइन्ट, मतलब कुनै कार्य कहिलेदेखि सुरु भयो त्यसको बारेमा इन्फर्मेसन दिन्छ। इक्जाम्पलको लागि, I have been writing articles on different topics since January 2020। म जनवरी 2020देखि विभिन्न शीर्षकहरूमा लेख लेख्दै आइरहेको छु। अब कुरा गरौँ पास्ट टेन्सको बारेमा। पास्ट टेन्सले विगतको बारेमा इन्फर्मेसन दिन्छ र यसभित्र चारवटा टेन्सहरू छन्: past simple tense, past continuous tense, past perfect tense र पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स। र यी टेन्सहरूले पास्टको बारेमा कुरा गर्न कसरी हेल्प गर्छ त्यो हेरौँ। फर्स्टमा छ past simple tense। Past simple टेन्सले पास्टमा भएका कार्यहरू, सकिएका कामहरू र विगतमा घटेका घटनाहरूको बारेमा कुरा गर्छ। र यो टेन्समा टु बी भर्ब्स युज गरेर पोजिटिभ सेन्टेन्स बनाउनको लागि युज गर्नुपर्छ सब्जेक्ट प्लस वाज अथवा वर। यहाँ सेन्टेन्समा वाज वा वर कुन प्रयोग गर्ने त्यो सब्जेक्टमा भर पर्छ। यदि I, she, he वा इट छ भने वाज राख्नुपर्छ। यदि सब्जेक्टमा दे अथवा यु छ भने वर राख्नुपर्छ। अब यो फर्मुला सब्जेक्ट प्लस वाज वा वर युज गरेर बनेको सेन्टेन्सलाई हेरौँ। इक्जाम्पलको लागि छ, I was sick, म बिरामी थिएँ। यसै गरी टु बी भर्ब्स युज गरेर नेगेटिभ सेन्टेन्स बनाउनको लागि हामीले फलो गर्नुपर्ने स्ट्रक्चर हो सब्जेक्ट प्लस वाज वा वर प्लस not. इक्जाम्पलको लागि, They were not nervous. तिनीहरू डराएका थिएनन्। यसै गरी पास्ट सिम्पल टेन्समा टु बी भर्ब्स राखेर यस नो क्वेसन बनाउने फर्मुला हो वाज वा वर प्लस सब्जेक्ट। जस्तै, Was Dad happy? बुवा खुसी हुनुहुन्थ्यो वा खुसी हुनुभयो? अब पालो छ टु बी भर्ब्स युज गरेर डब्लुएच क्वेसन्स बनाउने स्ट्रक्चरको। त्यसको लागि चाहिन्छ क्युडब्ल्यू, मतलब क्वेसन वर्ड प्लस वाज वा वर प्लस सब्जेक्ट। जस्तै, How was your day? तिम्रो दिन कस्तो रह्यो? अब टु बी भर्ब्स बाहेक अदर भर्ब्स राखेर पोजिटिभ सेन्टेन्स बनाउने स्ट्रक्चरलाई हेरौँ। त्यसको लागि युज गर्नुपर्छ सब्जेक्ट प्लस V2, मतलब सेकेन्ड फर्म अफ भर्ब। इक्जाम्पलको लागि, He danced yesterday. ऊ हिजो नाच्यो। अब नेगेटिभ सेन्टेन्स विथ अदर भर्ब्सलाई हेरौँ। यसको स्ट्रक्चर हो subject plus did not plus verb one, मतलब फर्स्ट फर्म अफ भर्ब। जस्तै, He did not wash his car. उसले आफ्नो कार धोएन। अब अदर भर्ब्स युज गरेर यस नो क्वेसन कसरी बनाउने त्यो हेरौँ। त्यसको लागि युज गर्नुपर्छ did plus subject plus V1। इक्जाम्पलको लागि, Did he draw the picture? उसले चित्र बनायो। र अदर भर्ब्स युज गरेर डब्लुएच क्वेसन्स बनाउने तरिका हेरौँ। त्यसको लागि चाहिन्छ question word plus did plus subject plus V1 अथवा भर्ब वान। जस्तै, Why did they laugh? उनीहरू किन हाँसे? अब पास्ट सिम्पल टेन्सको युसेज, यानि कि यो टेन्सको प्रयोग कहाँ र कसरी गरिन्छ त्यो हेरौँ। फर्स्टमा छ, Past simple tense describes a completed action in the past. मतलब विगतमा सम्पन्न भएका कार्यहरूको बारेमा कुरा गर्नको लागि पास्ट सिम्पल टेन्स प्रयोग गर्नुपर्छ। इक्जाम्पलको लागि, He wrote an interesting story. उसले एउटा इन्ट्रेस्टिङ कथा लेख्यो, मतलब उसले पास्टमा एउटा कथा लेख्ने काम सकायो। यसै गरी नम्बर टूमा छ, Past simple tense describes actions which happened at a specific point of time in the past. यसको मतलब हो कुनै कार्य पास्टमा कहिले वा कतिखेर भयो त्यसको बारेमा कुरा गर्न पनि पास्ट सिम्पल टेन्स युज गर्नुपर्छ। इक्जाम्पलको लागि, I went to the park last week. म गत हप्ता पार्क गएको थिएँ। र I went to the park yesterday, मतलब म हिजो पार्क गएको थिएँ। यी दुईटा सेन्टेन्सहरूमा लास्ट विक र यस्टरडे जस्ता टाइम एक्सप्रेसन्स, मतलब टाइमको बारेमा इन्फर्मेसन दिने वर्ड्स र फ्रेजेसहरू राखेर पास्टको कुन टाइममा पार्क जाने काम भयो त्यो बारेमा कुरा गरिँदैछ। र लास्ट विक र यस्टरडे बाहेक पास्ट सिम्पल टेन्समा युज गरिने अरू टाइम एक्सप्रेसनहरू हुन् अ विक अगो अथवा a month ago, a year ago, त्यस्तै last month, last year, last weekend अथवा last Monday or last night अथवा the day before yesterday वा यस्टरडे मर्निङ वा आफ्टरनुन अथवा यस्टरडे इभिनिङ पनि युज गर्न मिल्छ। अब पास्ट सिम्पल टेन्सको अर्को युसेजलाई हेरौँ। Past simple tense is used to describe a sequence of completed actions in the past. मतलब विगतमा समाप्त भएको कार्यहरूको क्रोनोलोजिकल अर्डरको बारेमा कुरा गर्नको लागि पनि पास्ट सिम्पल टेन्स प्रयोग गर्नुपर्छ। यहाँ क्रोनोलोजिकल अर्डर भन्नाले पास्टमा भएका इभेन्ट वा कार्यहरू जुन अर्डरमा भएका थिए वा घटेका थिए त्यही अनुसार राख्नु हो वा भन्नु हो। इक्जाम्पलको लागि, I woke up, washed my face and ate my breakfast. म उठेँ, मैले मुख धोएँ र खाजा खाएँ। यो इक्जाम्पलमा मैले पास्टमा गरेको कामहरूलाई फर्स्टमा के गरेँ, त्यसपछि सेकेन्डमा के गरेँ अनि थर्डमा के गरेँ भनेर सिक्वेन्समा एक्सप्लेन गर्दैछु। र यदि तपाईँलाई पनि यसरी नै पास्टको बारेमा केही एक्सप्लेन गर्नु पर्यो भने पास्ट सिम्पल टेन्स युज गर्नुपर्छ। अब पास्ट सिम्पल टेन्सको अर्को युसेजलाई हेरौँ। त्यो हो ह्याबिट्स इन the past, मतलब विगतका बानीहरूको बारेमा कुरा गर्नको लागि पनि पास्ट सिम्पल टेन्स युज गर्नुपर्छ। जस्तै, She played the piano when she was a child. ऊ बच्चा बेला पियानो बजाउँथ्यो। अब कुरा गरौँ पास्ट कन्टिन्युस टेन्सको। पास्ट कन्टिन्युस टेन्सले विगतको कुनै समयमा कुनै कार्य निरन्तर भइरहेको थियो भन्ने जनाउँछ। पास्ट कन्टिन्युस टेन्समा पोजिटिभ सेन्टेन्स बनाउनको लागि हामीले युज गर्नुपर्छ सब्जेक्ट प्लस वाज वा वर प्लस आइएनजी भर्ब। जस्तै, She was working all day. उनी दिनभरि काम गरिरहेकी थिइन्। त्यसै गरी नेगेटिभ सेन्टेन्स बनाउने फर्मुला हो सब्जेक्ट प्लस वाज वा were plus not plus ING verb. इक्जाम्पलको लागि, They were not playing tennis. उनीहरू टेनिस खेलिरहेका थिएनन्। अब पास्ट कन्टिन्युस टेन्समा क्वेसन बनाउने तरिका हेरौँ।
फर्स्टमा छ यस नो क्वेसन। यसको लागि युज गर्नुपर्छ वाज वा were plus subject plus ING verb। जस्तै, were they running? तिनीहरू दौडिरहेका थिए। यसै गरी डब्लुएच क्वेसन बनाउने फर्मुला हो क्वेसन वर्ड अथवा क्युडब्ल्यू प्लस वाज वा were plus subject plus ING verb। इक्जाम्पलको लागि, What were you eating yesterday? तिमी हिजो के खाँदै थियौ वा के खाइरहेको थियौ? अब पास्ट कन्टिन्युस टेन्सको प्रयोग कहाँ र कसरी गरिन्छ, त्यो हेरौँ। फर्स्टमा छ, Past continuous tense is used to describe what someone was doing at a particular point in the past. यसको मतलब हो, विगतको कुनै पोइन्ट अफ टाइममा कुनै व्यक्तिले के गरिरहेको थियो, त्यो बारेमा कुरा गर्नको लागि पास्ट कन्टिन्युस टेन्स युज गर्नुपर्छ। इक्जाम्पलको लागि, At 10 last night we were watching a movie. हिजो राति 10 बजी हामी मुभी हेरिरहेका थियौँ। यो इक्जाम्पलमा 10 लास्ट नाइट पास्टको एउटा पोइन्ट अफ टाइम हो र त्यो टाइममा मुभी हेर्ने काम भइरहेको थियो। यसै गरी past continuous tense is used to describe two or more actions happening at the same time in the past. मतलब यदि विगतमा दुई वा धेरै कार्यहरू एकैसाथमा भइरहेको थियो भने त्यसको बारेमा कुरा गर्न हामीले पास्ट कन्टिन्युस टेन्स युज गर्नुपर्छ। जस्तै, While he was watching TV, his brother was playing outside. ऊ टिभी हेरिरहेको बेला उसको भाइ बाहिर खेलिरहेको थियो। पास्ट कन्टिन्युस टेन्सको थर्ड युसेज हो to talk about interrupted actions in the past. मतलब कुनै कार्य गरिरहेको बेला त्यही समयमा कुनै अर्को घटना घट्यो वा त्यो घटनाले भइरहेको काममा अवरोध हुन गयो भने त्यसको बारेमा कुरा गर्नको लागि पास्ट कन्टिन्युस टेन्स युज गर्नुपर्छ। इक्जाम्पलको लागि, She was playing outside when it started to rain. जब पानी पर्न थाल्यो, त्यो बेला उनी बाहिर खेलिरहेकी थिइन्। र अर्को इक्जाम्पल छ, When he was cleaning the room, it started to rain. उसले कोठा सफा गरिरहेको बेला पानी पर्न थाल्यो। यहाँ फर्स्टको इक्जाम्पलमा बाहिर पानी पर्न थालेपछि खेल्ने काममा अवरोध भयो र सेकेन्डको इक्जाम्पलमा बाहिर पानी पर्न थालेपछि रुम सफा गर्ने काममा डाइरेक्ट अवरोध नपरे पनि त्यतिखेर वा कोठा सफा गरिरहेको बेला पानी पर्ने घटना घट्यो भन्ने बुझिन्छ। र यसरी पास्टमा भएको इन्टरप्टेड एक्सनको बारेमा कुरा गर्दा हामीले के याद गर्नुपर्छ भने जुन काम पहिला भइरहेको थियो वा जुन काममा अवरोध आयो, त्यो कामको लागि पास्ट कन्टिन्युस टेन्स र सेकेन्डमा घट्ने घटना जसले इन्टरप्सन क्रिएट गर्यो, त्यसको लागि पास्ट सिम्पल टेन्स युज गर्नुपर्छ। हाम्रो अर्को टेन्स हो past perfect tense. Past perfect टेन्सले विगतमा कुनै कार्य सुरु हुनु अगाडि अर्को कार्य समाप्त भइसकेको थियो भन्ने जनाउँछ वा जानकारी दिन्छ। पास्ट पर्फेक्ट टेन्समा पोजिटिभ सेन्टेन्स बनाउनको लागि हामीले युज गर्नुपर्छ subject plus had plus past participle। जस्तै, She had done her homework. उनले आफ्नो होमवर्क गरिसकेकी थिइन्। यसै गरी नेगेटिभ सेन्टेन्स बनाउने फर्मुला हो subject plus had plus not plus past participle। इक्जाम्पलको लागि, I had not planted the flowers. मैले फुलहरू रोपिसकेको थिइनँ। अब पास्ट पर्फेक्ट टेन्समा क्वेसन बनाउने तरिका हेरौँ। फर्स्टमा छ यस नो क्वेसन। यसको लागि युज गर्नुपर्छ had plus subject plus past participle। जस्तै, Had they finished the test? उनीहरूले परीक्षा सकिसकेका थिए। यसै गरी डब्लुएच क्वेसन बनाउने फर्मुला हेरौँ। यसको लागि युज गर्नुपर्छ question word plus had plus subject plus past participle। इक्जाम्पलको लागि, Where had she gone? उनी कहाँ गइसकेकी थिइन्? अब पास्ट पर्फेक्ट टेन्सको युसेज, मतलब यो टेन्सको प्रयोग कहाँ र कसरी गरिन्छ, त्यो हेरौँ। फर्स्टमा छ, Past perfect tense is used to talk about an action or event that finished before another action in the past. यसको मतलब हो, पास्टमा भएको कुनै घटना वा कार्यको अगाडि अरू कुनै घटना वा कार्य भइसकेको थियो भने त्यसको बारेमा कुरा गर्न पास्ट पर्फेक्ट टेन्स युज गर्नुपर्छ। इक्जाम्पलको लागि, When we arrived, the movie had started. जब हामी आइपुग्यौँ, चलचित्र सुरु भइसकेको थियो वा हामी आइपुग्दा चलचित्र सुरु भइसकेको थियो। यो इक्जाम्पलमा पास्टमा सकिसकेको वा भइसकेको दुईवटा घटनाहरूको बारेमा कुरा गरिँदैछ। एउटा हो चलचित्र सुरु हुने इभेन्ट, जुन फर्स्टमा घट्यो, र अर्को हो मुभी हेर्ने ठाउँसम्म पुग्ने काम, जुन सेकेन्डमा भयो। यो इक्जाम्पल जस्तै पास्ट पर्फेक्ट टेन्स युज गरेर पास्टमा कुन कार्य अगाडि भयो र कुन कार्य पछाडि भयो, त्यसको बारेमा जानकारी दिनको लागि अन्टिल, बिफोर र आफ्टर जस्ता टाइम एक्सप्रेसन युज गर्न मिल्छ। इक्जाम्पलको लागि, I didn't say anything until she had finished talking. मतलब उनले बोलिसकेपछि मैले बोलेँ। त्यस्तै अर्को छ, After the painter had gone, I washed the floor. Painter गइसकेपछि मैले भुइँ सफा गरेँ। अब बिफोर युज गरेर बनेको एउटा इक्जाम्पल हेरौँ। He had gone to the coffee shop before he came home. ऊ घर आउनु अघि कफी सप गइसकेको थियो। यसै गरी हामीले यहाँ एउटा कुरा के याद गर्नुपर्छ भने पास्ट पर्फेक्ट टेन्स युज गरेर सेन्टेन्स बनाउँदा जुन घटना वा कार्य फर्स्टमा भयो त्यसको लागि पास्ट पर्फेक्ट टेन्स युज गर्नुपर्छ र सेकेन्डमा भएको घटना वा कार्यलाई डिस्क्राइब गर्न पास्ट सिम्पल टेन्स युज गर्नुपर्छ। अब एउटा अलि डिफ्रेन्ट इक्जाम्पललाई हेरौँ। He returned home because he had forgotten his notebook at home. ऊ घर फर्कियो किनकि उसले घरमा आफ्नो नोटबुक बिर्सेको थियो। यो इक्जाम्पलमा पनि पास्टमा भएको दुईवटा घटनाहरूको बारेमा कुरा गरिँदैछ। एउटा हो नोटबुक बिर्सेको इभेन्ट जुन फर्स्टमा घट्यो र अर्को हो घर फर्किने काम जुन सेकेन्डमा भयो। तर यो सेन्टेन्सको फोकस यी दुईवटा एक्सन्सहरूको सिक्वेन्स भन्दा पनि तिनीहरू बिचको कज र इफेक्टको रिलेसनसिप हो, किनभने यो इक्जाम्पलमा नोटबुक घरमा बिर्सेको कारण घर फर्किनु परेको हो। मतलब यहाँ फर्स्ट एक्सनको रिजल्ट हो सेकेन्ड एक्सन। त्यही भएर यस्तो खालको सिचुएसनहरू जहाँ पास्टमा कम्प्लिट भएको वा भइसकेको फर्स्ट एक्सनको इफेक्ट सेकेन्डमा भएको एक्सनमा पर्छ वा देखिन्छ भने त्यो इफेक्टको बारेमा कुरा गर्नको लागि पास्ट पर्फेक्ट टेन्स युज गर्नुपर्छ। अब पास्ट पर्फेक्ट टेन्सको अर्को युसेजलाई हेरौँ। Past perfect tense is used to express a past unreal condition and result. यसको मतलब हो विगतका अवास्तविक अवस्था र त्यसको परिणामको बारेमा कुरा गर्नको लागि पास्ट पर्फेक्ट टेन्स युज गर्नुपर्छ। यहाँ विगतका अवास्तविक अवस्था भन्नाले गरेको भए वा यस्तो भएको भए यस्तो हुन्थ्यो भन्ने खालको सिचुएसन हो। जस्तै, If I had studied, I would have passed the test. यदि मैले पढेको भए म टेस्टमा पास हुन्थेँ। हाम्रो पास्ट टेन्स ग्रुपको अर्को टेन्स हो past perfect continuous tense. Past perfect continuous टेन्सले विगतको कुनै स्पेसिफिक टाइम वा विगतमा कुनै कार्य सुरु हुनु अगाडि वा सुरु हुन्जेलसम्म अरू कुनै कार्य निरन्तर चलिरहेको वा भइरहेको थियो भनेर जानकारी दिन्छ। पास्ट पर्फेक्ट कन्टिन्युस टेन्समा पोजिटिभ सेन्टेन्स बनाउनको लागि हामीले युज गर्नुपर्छ subject plus had plus been plus ING verb. इक्जाम्पलको लागि, She had been dancing for 2 years. उनी 2 वर्षदेखि नाच्दै आइरहेकी थिइन्। त्यसै गरी नेगेटिभ सेन्टेन्स बनाउने फर्मुला हो subject plus had plus not plus been plus ING verb. जस्तै, They had not been exercising regularly. उनीहरूले नियमित व्यायाम गर्दै आइरहेका थिएनन्। अब पास्ट पर्फेक्ट कन्टिन्युस टेन्समा क्वेसन बनाउने तरिका हेरौँ। फर्स्टमा छ यस नो क्वेसन। यसको लागि युज गर्नुपर्छ had plus subject plus been plus ING verb. जस्तै, Had you been feeling unwell? तपाईँलाई अस्वस्थ महसुस हुँदै आइरहेको थियो। यसै गरी डब्लुएच क्वेसन बनाउने फर्मुला हो question word plus had plus subject plus been plus ING verb. इक्जाम्पलको लागि, What had they been drinking? उनीहरूले के पिउँदै आइरहेका थिए? अब पास्ट पर्फेक्ट कन्टिन्युस टेन्सको प्रयोग कहाँ र कसरी गरिन्छ त्यो हेरौँ। Past perfect continuous tense describes an action that began in the past and continued up to another action or time in the past. यसको मतलब हो यदि पास्टमा सुरु भएको कुनै कार्य पास्टको अर्को कार्य सुरु हुँदासम्म वा पास्टको कुनै टाइमसम्म निरन्तर चलिरहेको थियो भने त्यस्तो कार्यहरूको बारेमा कुरा गर्नको लागि past perfect continuous tense use गर्नुपर्छ। इक्जाम्पलको लागि, Doctor B had been working at that company for 5 years before he left for the USA. USA जानु अघि डाक्टर बी त्यो कम्पनीमा 5 वर्षदेखि काम गर्दै आइरहनु भएको थियो। यो सेन्टेन्सबाट के बुझिन्छ भने युएसए जानु अघिसम्म कुनै कम्पनीमा डाक्टर बी लगातार 5 वर्षदेखि काम गर्दै आइरहनु भएको थियो। यस्तै अर्को इक्जाम्पल छ, I had been studying at the university for 6 months before I met him. म 6 महिनादेखि युनिभर्सिटीमा पढ्दै आइरहेको थिएँ जब उसँग मेरो भेट भयो। अथवा मैले उसलाई भेट्नु अगाडि म 6 महिनादेखि युनिभर्सिटीमा पढ्दै आइरहेको थिएँ। अब पास्ट पर्फेक्ट कन्टिन्युस टेन्सको अर्को युसेजलाई हेरौँ र त्यो हो to express the duration before something in the past. मतलब पास्टमा सुरु भएको र पास्टकै कुनै समयसम्म निरन्तर रहेको कार्यको समय अवधिको बारेमा कुरा गर्नको लागि पास्ट पर्फेक्ट कन्टिन्युस टेन्सको युज गर्नुपर्छ। For example, the band had been singing for 10 years when they won an award. ब्यान्डले 10 वर्षदेखि गाउँदै आइरहेका थिए जब उनीहरूले एउटा पुरस्कार जितेका थिए। यो सेन्टेन्समा ह्याड बिन सिङ्गिङ हो पास्ट पर्फेक्ट कन्टिन्युस एक्सन र त्यो काम यानि कि गाउने काम कति लामो समयसम्म भयो भन्ने इन्फर्मेसन दिनको लागि फर भन्ने वर्ड युज गरेर फर 10 इयर्स भनिएको छ। अब अर्को एउटा इक्जाम्पललाई हेरौँ। They were fired because they had been stealing from the company. तिनीहरूलाई बर्खास्त गरियो किनकि तिनीहरूले कम्पनीबाट चोरी गर्दै आएका थिए। यो इक्जाम्पलमा हामी कज इफेक्टको रिलेसनसिप देख्न सक्छौँ, किनकि तिनीहरूले कम्पनीबाट चोरी गर्दै आएको कारणले गर्दा तिनीहरूलाई बर्खास्त गरिएको थियो। र यस्तो खालको सिचुएसनहरू जहाँ पास्टको कुनै टाइमसम्म कन्टिन्यू भइरहेको कार्यको इफेक्ट पास्टमा भएको अर्को एक्सनमा पर्छ वा देखिन्छ भने त्यो इफेक्टको बारेमा कुरा गर्न हामीले past perfect continuous tense use गर्नुपर्छ। अब पालो छ फ्युचर टेन्सको। फ्युचर टेन्सले भविष्यको बारेमा इन्फर्मेसन दिन्छ। यसभित्र चारवटा टेन्सहरू छन्: future simple tense, future continuous tense, future perfect tense र फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स। र यी टेन्सहरूले फ्युचरको बारेमा कुरा गर्न कसरी हेल्प गर्छ, त्यो हेरौँ। फर्स्टमा छ future simple tense. Future simple टेन्सले भविष्यमा गर्ने काम वा हुन लागेको घटनाको बारेमा बताउँछ। र फ्युचर सिम्पल टेन्सको ग्रामेटिकल स्ट्रक्चरको बारेमा कुरा गर्दा यो टेन्समा पोजिटिभ सेन्टेन्स बनाउनको लागि युज गर्नुपर्छ subject plus will plus V1 वा बेस फर्म अफ भर्ब। यहाँ विलको सट्टामा स्याल पनि युज गर्न मिल्छ, तर will commonly use हुने भएकोले यो लेसनमा म विल राखेर बनेका एक्जाम्पल सेन्टेन्सेसहरू युज गर्छु। अब यो formula subject plus will plus V1 राखेर बनेको इक्जाम्पललाई हेरौँ। They will build the house. तिनीहरूले घर बनाउनेछन्। यसै गरी नेगेटिभ सेन्टेन्स बनाउने फर्मुला हो subject plus will plus not plus V1। जस्तै, I will not sing a song. म गीत गाउँदिनँ। अब सिम्पल फ्युचर टेन्समा क्वेसन बनाउने तरिका हेरौँ। फर्स्टमा छ यस नो क्वेसन। यसको लागि युज गर्नुपर्छ will plus subject plus V1। जस्तै, Will she call you? उनले तपाईँलाई कल गर्छिन् होला? यसै गरी डब्लुएच क्वेसन बनाउने स्ट्रक्चर हेरौँ। यसको लागि युज गर्नुपर्छ question word plus will plus subject plus V1। जस्तै, When will he come? ऊ कहिले आउँछ होला? अब फ्युचर सिम्पल टेन्सको युसेज, यानि कि यो टेन्सलाई कहाँ र कसरी युज गरिन्छ, त्यो डिटेलमा हेरौँ। फर्स्टमा छ टु मेक फ्युचर प्रिडिक्सन्स। यसको मतलब हो, यदि हामीलाई फ्युचरको बारेमा प्रिडिक्सन यानि कि केही भविष्यवाणी गर्नु छ भने फ्युचर सिम्पल टेन्स युज गर्नुपर्छ। इक्जाम्पलको लागि, मानौ मेरो साथी फिल्म हेर्न जाँदैछ र मैले भने, I think you'll enjoy the film. मलाई लाग्छ तिमीले फिल्म मन पराउनेछौ। यो इक्जाम्पलमा के बुझ्न सकिन्छ भने मैले त्यो फिल्म हेरिसकेँ र मलाई फिल्म मन पर्यो र त्यसैको आधारमा म मेरो साथीलाई फिल्म मनपर्छ होला भनेर प्रिडिक्ट यानि कि भविष्यवाणी गर्दैछु। अब फ्युचर सिम्पल टेन्सको अर्को युसेजलाई हेरौँ र त्यो हो स्पोन्टेनियस डिसिजन अबाउट फ्युचर। मतलब अचानक बनेका फ्युचर प्लानहरूको बारेमा कुरा गर्न पनि सिम्पल फ्युचर टेन्स युज गर्नुपर्छ। इक्जाम्पलको लागि, It's cold, I'll put on a sweater. जाडो छ, म स्वेटर लाउँछु। यो इक्जाम्पलमा मेरो स्वेटर लगाउने प्लान पहिलेदेखि थिएन, तर अहिले जाडो फिल भएकोले मैले अचानक स्वेटर लगाउने प्लान बनाएँ। यसै गरी प्रमिस गर्नको लागि पनि सिम्पल फ्युचर टेन्स युज गरिन्छ। जस्तै, I will not tell anyone your secret. म तिम्रो सिक्रेट कसैलाई भन्दिनँ। यस्तै अर्को युसेज हो अफर, मतलब यदि कसैलाई हेल्प अफर गर्नु छ भने पनि सिम्पल फ्युचर टेन्स युज गरिन्छ। इक्जाम्पलको लागि, Don't worry, I'll help you with your homework. चिन्ता नलिऊ, म तिमीलाई होमवर्क गर्न हेल्प गर्छु। यस्तै कसैलाई वार्निङ दिन पनि we use simple future tense. For example, If you do that again, I'll tell Dad. यदि तिमीले फेरि त्यस्तो गर्यौ भने म बुवालाई भनिदिन्छु। यसै गरी यो टेन्सको प्रयोग कसैलाई रिक्वेस्ट गर्नको लागि पनि युज गरिन्छ। जस्तै, Will you come with me to the store? के तपाईँ मसँग बजार आउनुहुन्छ? अब कुरा गरौँ फ्युचर कन्टिन्युस टेन्सको। यदि भविष्यमा कुनै कार्य भइरहेको हुनेछ भने त्यसको बारेमा कुरा गर्नको लागि फ्युचर कन्टिन्युस टेन्स युज गरिन्छ। फ्युचर कन्टिन्युस टेन्समा पोजिटिभ सेन्टेन्स बनाउनको लागि युज गर्नुपर्छ subject plus will plus be plus ING verb। जस्तै, She will be singing tomorrow. उनीले भोलि गीत गाइरहेकी हुनेछिन्। यसै गरी नेगेटिभ सेन्टेन्स बनाउने फर्मुला हो subject plus will plus not plus be plus ING verb। जस्तै, They will not be reading. उनीहरू पढिरहेका हुने छैनन्। अब फ्युचर कन्टिन्युस टेन्समा क्वेसन बनाउने तरिका हेरौँ। फर्स्टमा छ यस नो क्वेसन। यसको लागि युज गर्नुपर्छ will plus subject plus be plus ING verb। जस्तै, Will he be dancing? ऊ नाचिरहेको हुनेछ। यसै गरी डब्लुएच क्वेसन बनाउनको लागि युज गर्नुपर्छ question word plus will plus subject plus be plus ING verb। इक्जाम्पलको लागि, Where will you be working? तिमी कहाँ काम गरिरहेको हुनेछौ?
अब फ्युचर कन्टिन्युअस टेन्सलाई कहाँ र कसरी युज गरिन्छ, त्यो हेरौँ। फर्स्टमा छ to describe an action that will be happening at a specific time in the future. मतलब यदि भविष्यको कुनै स्पेसिफिक समयमा कुनै कार्य भइरहेको हुनेछ भने त्यसको बारेमा एक्सप्लेन गर्नको लागि फ्युचर कन्टिन्युअस टेन्स युज गर्नुपर्छ। इक्जाम्पलको लागि, Just think, next Monday you will be working in your new job. सोच त, अर्को सोमबार तिमी आफ्नो नयाँ जबमा काम गरिरहेको हुनेछौ। यो इक्जाम्पलमा फ्युचरको स्पेसिफिक टाइम हो नेक्स्ट मन्डे वा अर्को सोमबार र त्यो टाइममा मानौँ मेरो साथी नयाँ जबमा निरन्तर काम गरिरहेको हुनेछ। यसै गरी अर्को युसेज हो to describe an interrupted action in the future. मतलब भविष्यमा केही काम गरिरहेको बेला त्यही समयमा अरू कुनै कार्य वा घटना घट्नेछ वा त्यो घटनाले काममा अवरोध गर्नेछ भने त्यस्तो कार्यको बारेमा कुरा गर्नको लागि फ्युचर कन्टिन्युअस टेन्स युज गर्नुपर्छ। इक्जाम्पलको लागि, Ram will be watching TV when his friend arrives tonight. रामको साथी राति आइपुग्दा ऊ टिभी हेरिरहेको हुनेछ। यो सेन्टेन्सलाई एकचोटि एनालाइज गरौँ। यहाँ फ्युचरको कुनै टाइममा राम टिभी हेरिरहेको हुनेछ र त्यही बेला उसको साथी आइपुग्नेछ र यसले गर्दा रामको टिभी हेर्ने काममा अवरोध हुन पनि सक्छ वा केवल एउटा कार्य भइरहेको बेला, मतलब राम टिभी हेरिरहेको बेला अर्को कार्य हुनेछ वा उसको साथी आइपुग्ने घटना घट्नेछ भन्ने बुझिन्छ। र यसरी फ्युचरमा हुने इन्टरप्टेड एक्सनको बारेमा कुरा गर्दा हामीले के याद गर्नुपर्छ भने जुन काम पहिला भइरहेको हुनेछ वा जुन काममा अवरोध आउनेछ, त्यो कामको लागि फ्युचर कन्टिन्युस टेन्स युज गर्नुपर्छ र सेकेन्डमा घट्ने घटना वा कार्य जसले इन्टरप्सन क्रिएट गर्छ, त्यसको लागि प्रेजेन्ट सिम्पल टेन्स युज गर्नुपर्छ। अब फ्युचर कन्टिन्युस टेन्सको थर्ड युसेजलाई हेरौँ र त्यो हो to describe parallel actions in the future. यसको मतलब यदि भविष्यमा दुई वा धेरै कार्यहरू एकै समयमा भइरहेका हुनेछन् भने त्यस्तो कार्यहरूलाई डिस्क्राइब गर्न फ्युचर कन्टिन्युस टेन्स युज गर्नुपर्छ। इक्जाम्पलको लागि, During the interview, I will be asking questions and he will be taking pictures. अन्तर्वार्ताको बखत म प्रश्नहरू सोधिरहेको हुनेछु र उसले फोटोहरू खिचिरहेको हुनेछ। यसै गरी यो टेन्सको फोर्थ युसेज हो to ask a question politely about the future. मतलब भविष्यको बारेमा शिष्टतापूर्वक केही प्रश्न सोध्नु पर्यो भने पनि फ्युचर कन्टिन्युस टेन्स युज गर्नुपर्छ। जस्तै, Will you be bringing your husband to the office party? तपाईँ आफ्नो श्रीमानलाई अफिसको पार्टीमा ल्याउँदै हुनुहुन्छ? अब कुरा गरौँ फ्युचर पर्फेक्ट टेन्सको। फ्युचर पर्फेक्ट टेन्सले भविष्यको कुनै स्पेसिफिक टाइम वा भविष्यमा कुनै कार्य सुरु हुनु अगाडि कुनै अर्को कार्य सकिसकेको हुनेछ भनेर जानकारी दिन्छ। फ्युचर पर्फेक्ट टेन्समा पोजिटिभ सेन्टेन्स बनाउनको लागि युज गर्नुपर्छ subject plus will plus have plus past participle. इक्जाम्पलको लागि, I will have graduated in 2 years. म 2 वर्षमा ग्रेजुएट भइसकेको हुनेछु। त्यसै गरी नेगेटिभ सेन्टेन्स बनाउने फर्मुला हो subject plus will plus not plus have plus past participle. जस्तै, They will not have built the bridge by next summer. तिनीहरूले अर्को समरसम्म पुल निर्माण गरिसकेका हुने छैनन्। अब फ्युचर पर्फेक्ट टेन्समा क्वेसन बनाउने तरिका हेरौँ। फर्स्टमा छ यस नो क्वेसन। यसको लागि युज गर्नुपर्छ will plus subject plus have plus past participle. जस्तै, Will he have finished his report by 5 PM? उसले आफ्नो रिपोर्ट 5 बजेसम्म सकाइसकेको हुनेछ। यसै गरी डब्लुएच क्वेसन बनाउनुको लागि युज गर्नुपर्छ question word plus will plus subject plus have plus past participle. इक्जाम्पलको लागि, How much will we have saved by next year? अर्को वर्षसम्म हामीले कति बचत गरिसकेका हुनेछौँ? अब फ्युचर पर्फेक्ट टेन्सको युसेज, यानि कि यो टेन्सलाई कहाँ र कसरी युज गर्नुपर्छ, त्यो डिटेलमा हेरौँ। फर्स्टमा छ to talk about an action that will finish before a specific time in the future. यसको मतलब हो भविष्यमा कुनै स्पेसिफिक टाइम अगाडि समाप्त भइसक्ने कार्यको बारेमा कुरा गर्नको लागि फ्युचर पर्फेक्ट टेन्स युज गर्नुपर्छ। जस्तै, He will have worked 10 hours by Saturday. उसले स्याटरडेसम्म 10 घन्टा काम गरिसकेको हुनेछ। यो इक्जाम्पलमा भविष्यको स्पेसिफिक टाइम हो स्याटरडे र त्यो टाइमभित्र उसले 10 आवर्स काम गरिसकेको हुनेछ। यसै गरी future perfect tense is also used to talk about an action which will finish before another action in the future. मतलब भविष्यमा कुनै कार्य सुरु हुनु अगाडि समाप्त भइसक्ने अर्को कार्यको बारेमा कुरा गर्नको लागि पनि फ्युचर पर्फेक्ट टेन्स युज गर्नुपर्छ। इक्जाम्पलको लागि, Dad will have cooked my favorite meal before I reach home.
म घर आइपुग्नुभन्दा पहिले बुवाले मेरो मनपर्ने खाना पकाइसक्नु भएको हुनेछ। यो इक्जाम्पलमा हामी फ्युचरमा हुने दुईवटा कार्यहरूको बारेमा कुरा गर्दैछौँ। एउटा हो बुवाले मेरो मनपर्ने खाना बनाउने काम, जुन अगाडि घट्नेछ, र अर्को हो म घर फर्किने काम, जुन पछाडि घट्नेछ। र यसरी फ्युचरको दुईवटा घटनाहरूको बारेमा कुरा गर्दा त्यसको अर्डर, मतलब कुन अगाडि घट्नेछ र कुन पछाडि घट्नेछ, त्यसको बारेमा जानकारी दिनको लागि पनि फ्युचर पर्फेक्ट टेन्स युज गर्नुपर्छ। अब कुरा गरौँ फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सको। फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सले भविष्यको कुनै स्पेसिफिक टाइमसम्म वा भविष्यमा कुनै कार्य सुरु हुनु अगाडि वा सुरु हुन्जेलसम्म कुनै एउटा कार्य कन्टिन्यू भइरहेको वा निरन्तर चलिरहेको हुनेछ भनेर जानकारी दिन्छ। फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्समा पोजिटिभ सेन्टेन्स बनाउनको लागि युज गर्नुपर्छ subject plus will plus have been plus ing verb. For example, next month he will have been helping the organization for 2 years. अर्को महिना उसले अर्गनाइजेसनलाई हेल्प गर्दै आएको 2 वर्ष हुनेछ। त्यसै गरी नेगेटिभ सेन्टेन्स बनाउने फर्मुला हो subject plus will plus not plus have been plus ing verb. जस्तै, before November he will not have been teaching for a year. November अघिसम्म उसले एक वर्षदेखि पढाउँदै आइरहेको हुने छैन। अब फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्समा क्वेसन बनाउने तरिका हेरौँ। यस नो क्वेसन बनाउनको लागि हामीले युज गर्नुपर्छ will plus subject plus have been plus ing verb. जस्तै, will they have been renovating the castle for 6 months? तिनीहरूले 6 महिनादेखि महल पुनर्निर्माण गर्दै आइरहेका हुनेछन्। यसै गरी डब्लुएच क्वेसन बनाउने स्ट्रक्चर हेरौँ। त्यसको लागि युज गर्नुपर्छ question word plus will plus subject plus have been plus ing verb. जस्तै, where will they have been studying? उनीहरू कहाँ अध्ययन गर्दै आइरहेका हुनेछन्? अब फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सलाई कहाँ र कसरी युज गर्नुपर्छ त्यो हेरौँ। फर्स्टमा छ to show that an action will continue up until a particular event or time in the future. यसको मतलब हो यदि कुनै कार्य फ्युचरको कुनै पर्टिकुलर टाइमसम्म वा फ्युचरकै अर्को कार्य सुरु हुनु अगाडिसम्म कन्टिन्यू वा निरन्तर चलिरहेको हुनेछ भने त्यस्तो कार्यको बारेमा कुरा गर्नको लागि future perfect continuous tense use गर्नुपर्छ। एक्जाम्पलको लागि, next April Mina will have been working here for 2 years. अर्को अप्रिलमा मिनाले यहाँ काम गर्दै आएको 2 वर्ष हुनेछ। यहाँ फ्युचरको स्पेसिफिक टाइम हो नेक्स्ट अप्रिल र त्यो टाइमसम्म मिना कुनै कम्पनी अथवा कुनै अर्गनाइजेसनमा काम गर्दै आएको 2 वर्ष हुनेछ। यस्तै अर्को इक्जाम्पल हेरौँ। Will the kids have been eating better by the next doctor's appointment? के बच्चाहरूले तिनीहरूको अर्को डक्टर अपोइन्टमेन्टसम्म राम्ररी खाँदै आइरहेका हुनेछन्? यो इक्जाम्पलमा हामी फ्युचरमा हुन लागेको दुईवटा कार्यहरूको बारेमा कुरा गरिरहेका छौँ। एउटा हो बच्चाहरूले रुटिनली खाँदै आइरहेको काम, जुन फर्स्टमा भइरहेको हुनेछ, र अर्को हो डक्टर्स अपोइन्टमेन्ट, जुन इभेन्ट सेकेन्डमा हुनेछ। र डक्टर्स अपोइन्टमेन्ट आइपुग्दासम्म बच्चाहरूले राम्ररी खाँदै आइरहेका हुनेछन् वा हुने छैनन्, त्यसको बारेमा प्रश्न सोधिँदैछ। र यस्तो खालको सिचुएसन जहाँ फ्युचरको कुनै एउटा कार्य वा काम सुरु हुनु अगाडि अरू कुनै काम केही टाइमदेखि कन्टिन्यू भइरहेको हुनेछ भने त्यसलाई एक्सप्लेन गर्नको लागि हामीले future perfect continuous tense use गर्नुपर्छ। यसका साथै फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सले कुनै समयसम्म कन्टिन्यू भइरहने फ्युचरको कुनै कार्यको समय अवधिको बारेमा कुरा गर्न पनि हेल्प गर्छ। जस्तै, next week he will have been blogging for 2 years. अर्को हप्ता उसले ब्लग गर्दै आएको 2 वर्ष हुनेछ। यस्तै अर्को एउटा इक्जाम्पल हेरौँ। The sweater will be finished by the time my brother returns to Nepal because mom will have been knitting it for more than 6 months. मेरो भाइ नेपाल फर्किँदासम्म स्वेटर बनेको हुनेछ किनभने आमाले 6 महिनाभन्दा बढी समयदेखि स्वेटर बुन्दै आइरहनु भएको हुनेछ। यो इक्जाम्पलमा हामी कज इफेक्टको रिलेसनसिप देख्न सक्छौँ, किनकि फ्युचरमा आमाले 6 महिनाभन्दा बढी समयदेखि स्वेटर बुन्दै आइरहनु भएको हुनेछ र त्यही कारणले मेरो भाइ नेपाल फर्किँदासम्म स्वेटर बनेको हुनेछ। र यस्तो खालको सिचुएसनहरू जहाँ फ्युचरको कुनै टाइमसम्म कन्टिन्यू भइरहने कार्यको इफेक्ट फ्युचरमा हुने अर्को एक्सनमा वा अर्को कार्यमा पर्छ वा देखिन्छ भने त्यो इफेक्टको बारेमा कुरा गर्नको लागि पनि future perfect continuous tense use गर्नुपर्छ। यी थिए इङ्ग्लिसको 12वटा टेन्सेस, तिनीहरूको स्ट्रक्चर अनि usage. Thank you for watching this video. तपाईँहरूको केही कमेन्ट्सहरू छ भने तल कमेन्ट बक्समा लेख्नुहोला। यदि तपाईँलाई यो लेसन मन पर्यो भने कृपया यो भिडियोलाई लाइक अनि सेयर गर्नुहोला अनि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को इङ्ग्लिस लेसनमा फेरि भेटौँला।